पुल घरसम्म गर्ने भिडियो भनेको।
यहाँ बिचै बिचैमा लिनु बाटो। यो होइन, तल्लो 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 तल्लो।
पहिले आगेपट्टि गएको के लर्के
यसरी बिचमा लिएपछि हो।
लर्केर
मुख्य पास एकछिन मुता एकछिन हो कि धेरै कन्ट्रोल भयो क्या,
पह त्यसो म पनि भन्छु।
मुताइ कन्ट्रोल धेरै भयो। उकालो ढोक्ने यता अब।
ओ त्यहाँ के, ओ यहाँ के, यसलाई ओइट हाल,
मैले पनि गाडी उकालो ढोक्नुहुन्न भने हो होइन हजुरको।
यसलाई ओइट हाल्दा बिचमा रहेन भइहाल्छ।
ल
यहाँ यसमा डर लाग्छ मलाई फेरि, यसमा डर लाग्छ क्या यहाँनिर।
बिचैबाट हाल्नु। म समात्छु बिचैबाट, टायर बिचैमा पर्नु दिनु कि
ल ल ल ल
अब जता राख्नु
भर्खर माथि भयो।
यति हिलेबाट हाल्नुपर्छ अहिले त त्यो पानीमा के
अँ बिचरा हाल्ने हो।
हिँड्छ त पानीमा।
त्यो पल पानीमा पलक गएको होला क्या यिनीहरू।
त्यो एक्सिडेन्ट तारो भएको क्या। खोल्ने सामान भए त मैले त्यति बेलै हेरिहाल्ने थिएँ। त्यो माथि बाइकको चैन क्याट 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 गऱ्यो भने चैन स्ट्राइकर गयो भने बुझिन्छ। आएको कसरी तल्लो साइड
ए ठिक छ।
गयो दाँत फाल्नुपर्छ क्या। हामीहरू त दाँत अहिले फाल्दिनँ,
खै कुनि
त्यसको हल्लिनु हल्लिएको छैन क्या। कहाँ जाने? उता नजाऊँ, नजाऊँ, उता अप्ठ्यारो छ।
हो र।
बजारबाट जाऊँ, सोधौँ न दाँत फालिन्छ कि छैन। डेन्टलमा गएको त्यो सिस्टरले दाँत खोल्नुपर्छ, दाँत खोल्नुपर्छ। बाटो अङ्कल गए हेरे अघि।
मासी रामपुर पहिला आएको? अरे गएँ म दाइ, फुलमा आमा घर जानु छ क्या, त्यहाँ मकै केराउने अरे। टोडा भाँच्दिनँ, मान्छे आएन भने भन, त्यहाँ जानुपर्ने छ त्यो है। ल पछि भेटौँ ल। दिदी नमस्ते, रामपुर गएर आएको? हजुर हजुर। अहिले त पारी खाएर हिँडेको। ल अहिले गएँ है त, पछि आउँछु भन दिदी।
सर्प बच्चा
समात्यो
झट्टको त विषयले हाल्यो।
सर्प सिधै सामान्य मुख समात्नुपर्छ। हिजोको त्यो सर्पको त मुख पनि ठुलो थियो यार।
म हेर त घर खान् कि उता फुलमा आमा घर जान तयारी भइरहेछन्,
बुढामा कता जानुभएको छ?
जान तयारी भइरहेछन् कि।
बुढामाइले
उठाउ त, उठाउ न।
उठाऊ।
अँ
हेलो, हामी चापासमा प्रवेश गर्नु लाग्यो। पुल कटेर यता वीरबहादुर अङ्कल सबै कटेर यतातिर आएको क्या मुस्लिम सडक। मैले छोडेर आए भए हुन्थ्यो त। खाना पाकेको थिएन नि,
खाना पकाउन थियो कि
दाँत फाल्ने कि के गर्ने?
सल्लाहले नि के भन्छ, समय लाग्ला नि, समय लाग्छ।
अहिले
अति भन्ने बित्तिकै हुन्न कि, भन्ने बित्तिकै हुन्न के के भन्छ, खाना नखाइकन आऊ भन्ला,
के भन्ला?
खाना नखाइकन आऊ भन्छ होला, के भन्छ।
कहाँ खाना नखाइने हो र? दाँत फालेर खाना खानुपर्छ, झट्का लाग्छ त नि फेरि। झन् यो यतातिरको बङ्गारा, यो पछाडितिरको झन् फाल्न अप्ठ्यारो हुन्छ। अगाडितिर दुख्ने रोइले पनि आइहाल्छ क्या अरे, रोक्नु पर्ने भएको छ। यहाँनिर डेन्टल बन्द भयो कि क्या हो?
यहाँ
त्यहाँनिर अगाडि
ए त्यहाँ बन्द भयो, त्यहाँ बन्द भयो। अब उता सरे सरकारी हस्पिटल सरे क्या,
कहाँनिर सरेको छ
सरकारी हस्पिटलमा।
त्यही डेन्टल
अँ
फ्रीमा हो?
सरकारीमा टिकट काटी भयो क्या, टिकट काट्यो हुन्छ कि उता 25 रुपियाँ टिकट काटेको हुन्छ क्या, दबाईको लाउला नलाउला।
त्यसो भए फ्रीमा दाँत फालिदिनु भयो त होइन र?
आजलाई त भएन, आजलाई त बन्द भयो।
जहिलेलाई भयो नि।
अँ आरामै त।
हाम्रो अगाडि छ जय विष्णु दाई,
कता हो?
यतै यतै हो।
कता घुमेको यसरी?
रामपुर कलेज थियो।
कलेज थिएन? तिमी त त्यही हो नि, अब नपढाइ पनि पास भइँदो रहेछ भने। ए पार्टी पो खान बाँकी छ है यतातिर, बिर्सिसकेको म,
जीवन दाई नपढे पास हुन्छन्, नपढे पास।
पार्टी बाँकी छ अझै त। रामपुर गएर कपडा सकिन भने हामीले पनि त केही ल्याउन पठाउँथ्यौँ।
मेरो औषधि ल्याएर आयो मैले त।
के कसरी के खानु पऱ्यो तिमीलाई?
मेरो त्यही थाहै त होला त्यो ग्यास्ट्रिकको औषधि। मेरो दाँत फाल्न छ क्या, मिल्छ कि नै हेर्नु त। दाँत
के त नि हल्ले खा। अँ किराल खाएर भ्याइ बिहा रहेछ।
फाल्ने हो यो।
गरिदिए देखाउ त। हस्पिटलमा जाऊ न, हस्पिटलमा पैसा थोरै पर्ला नि यहाँभन्दा त।
आज बन्द भयो अब त 2 बजी भयो कि।
हो र, 3 भन्दा लाग्यो।
यो त फाल्ने मात्रै सोधौँ न।
सोध्दैन कति भन्छ, 700 800 कति भन्छ?
अब फाल्न सायद
गाडी बन्द नि त है।
अँ
200-300मा फालिन्छ यार दाइ। त्यो भने त अस्पतालै जाउँला त 200-300 फाल्दै कुनै दिन गएर होइन। बाटो त्यस्तो लट्री छैन क्या अरे। खै सोधौँ न त यहाँनिर यो छेउमा। बन्द रहेछ, होइन खुला रहेछ। मान्छे बस्नु
यिनीको तल बस्नुहुन्छ क्या, तल बस्नुहुन्छ।